भएको छ भने सम्पूर्ण सङ्गीतकर्मीज्यूहरू र अन्य गायक गायिकाहरू सबैलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सङ्गीतकर्मीज्यूहरू छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। अब भने निरन्तर रूपमा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यतिखेर म
भोरा भई तिमी जस्तो 25 किलो होरा भई, तिमीले त्यसो भनेर भोरा भई, तिमी जस्तो 25 को होरा भई।
हे हेर्नु त हजुर, हे खाजा खान पनि कुन होटेल जाँदी हो, यसले बिहान भात नि 10 थाल भात खादियो। खाजा खान त 15 प्लेट म भन्नुपर्छ।
हे गाउँदै हिँड्छौ दुनियाँ चिनिछौ, गाउँदै हिँड्छौ दुनियाँ चिनिछौ, खानै नपा जस्तो त तिमी छौ, गाउँदै हिँड्छौ दुनियाँ चिनिछौ, खानै नपा जस्तो त तिमी छौ।
यो त्यो जान्छ खान नपा हजुर, खान नपा त ढाकराम दाइ हो, पातल देख्नु भएको छ। हे के को खाना खान नपा ठिक्कको जिउला छ हो कि होइन हजुर? न धेरै मोटो न धेरै पातलो होस्। के खान नपा ठिक्कको जिउला छ, त्यही भएर ठिटीको किउला छ। के खान नपा ठिक्कको जिउला छ, त्यही भएर ठिटीको किउला छ। मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा। बत्ती बालै पर्दैन त्यो गाउँमा।
हे आफ्नै भएको कपालले लुकेको, हाम्रो पशुपति दाइको डुप्लिकेट कपाल हो यो। हे आफ्नै भएको कपालले लुकेको, माथि फुक्यो तलतिर सुकेको, आफ्नै भएको कपालले लुकेको, माथि फुक्यो तलतिर सुकेको, मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा। बत्ती बालै पर्दैन त्यो गाउँमा।
हे अझै लाज मान्दिन न शरीर घटाइछ, त्यो भनेको अलिक थोर थोर खायो हुँदैन। अझै लाज मान्दिन न शरीर घटाइछ, थारो भैँसी मोटाए झैँ मोटाइछ।
यता पनि
लाज मान्दिन न शरीर घटाइछ, थारो भैँसी मोटाए झैँ मोटाइछ। मेरो माया बसेको ठाउँमा बत्ती बाल पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा। बत्ती बालै पर्दैन त्यो गाउँमा।
हे जे भने नि छैन भए पिरा, जे भने नि छैन भए पिरा, भैँसी भन्छ नजर छ मैतिर, जे भने नि छैन भए पिरा, भैँसी भन्छ नजर छ मैतिर, मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बालै पर्दैन त्यो गाउँमा। बत्ती बालै पर्दैन त्यो गाउँमा।
होइन बरै मायाले बेरेको, होइन बरै मायाले बेरेको, कस्ती ढ्याउसी भनेर हेरेको। होइन बरै मायाले बेरेको, कस्ती ढ्याउसी भनेर हेरेको। मेरो माया बसेको ठाउँमा बत्ती जोबान स्याहार्ने हो, यस्ती थुप्री लएर क्यार्ने हो, राम्री भए पो यो जोबान स्याहार्ने हो, यस्ती थुप्री लएर क्यार्ने हो, मेरो माया बसेको गाउँमा, मेरो माया बसेको ठाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। दोहोरी मन पऱ्यो ताली आफै बज्छ, मलाई थाहा छ। यो दोहोरी गाउन बडो गाह्रो, सुरु सुरु मजा आउँदो रहेछ हेर्नुहोस्। अहिले त यति बिग्रियो पनि क्यामेरा तेर्सिहाल्छ दुईतिर, युट्युबमा गइहाल्छ, तल यति गाली खान्छ साँधी छैन हजुर। आएको पनि धानी धानी गाउनु पर्छ, धान्दा धान्दै पनि जिउरो लरबरै क्षमा गरिदिनु होला भन्न चाहन्छु। समय अभाव छ, छोटो गरेर कारण मैले हजुर अहिले पनि योपालि तिजमा मलाई धेरै माया गर्नुभएको थियो भाइ। एकैछिन अब चस्मे एकछिन माया गर्नुभएको थियो, हुन सधैँ माया गर्नुभएको छ, परार्थ पनि माया गर्दा पानीपुरी बेच्ने बनाउनु भएको थियो मलाई। हे कार्नी थियो बाइक थियो साइकल किन्न परो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको। यो गीतलाई पनि माया गर्नुभएको थियो। टिरिङ टिरिङ घन्टी बजाउने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। सबै गीतलाई रुचाउनु भएको थियो। योपालि गीत अझ माया गर्नुभएको थियो मैले। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, कोटै हामी नाच्यौँ सबै अल्छी मानिरहेको थियो। ल फेरि हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, यता त बक्कै फुटेकै छ नि। हे छाता हरायो मेरो पानी आउँदा छेकनी, धन्न तिनवटा बच्चे लाएर यत्रो। धेरै धन्यवाद छ। यो पनि मैले भनेको छु, हाँस्यो भने आफैलाई फाइदा हजुर, अरूलाई फाइदा हुँदै हुँदैन, रोग पनि आधा जान्छ भन्दै अहिले पनि लास्टबाट ट्र्याकमा दुई पेल गर्नु होला। लौरी हरायो लौरी हरायो। विशेष गरी गणेश बजार व्यवस्थापन समितिप्रति हार्दिक सम्मान छ, बिन्दु अधिकार लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक सम्मान छ। एकछिन बस्छु भने त अलिक समय अभाव छ, ढाँट्नु हुँदैन, अर्को मेलो छ क्या फेरि अलिकति उतापट्टि। यो फेरि हरेक दिनको कार्यक्रम गर्दा गर्दै घाँटी नै हजुर कसलाई त सुकेर मर्छ फेरि। आमाले भन्नुहुन्छ बाबु तँलाई त आनन्द छ है भन्नुहुन्छ, किन भन गीत गाए हिँड्नु। एउटा गीत छ नि त सुरुमा गएको अमेरिका त झन् गाह्रो त। हे मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि ए भन्दा भोलि त भित्रै पुग्छ ल्याउस्, सास पनि ठाउँै रहन्छ त्यहाँ। हरेक कामहरू गाह्रो छ, सबै हाँसी खुसी रहनु होला। विजयदशमीको शुभकामना गइसकेको छ, अब दीपावलीको पनि शुभकामना छ। पोहोर साल मैले दसैँबाट गीत निकालेको थिएँ हजुर, कसको ठुलो खाम भन्ने। यो दक्षिणा मलाई दिने पनि बडो अप्ठ्यारो लाग्छ, लिन पनि अप्ठ्यारो लाग्छ क्या मलाई, त्यही भएर व्यङ्ग्य गरिरहेको थिएँ मैले। हे बिहान भएका जाति मामा घरमा जाम, बिहा भएका जाति ससुराली जाम, ओइ कसको ठुलो खाम बरै घर आएसी गनमला, ओइ कसको ठुलो खाम भन्ने गीत पनि थियो। यसलाई पनि माया गर्नुभएको थियो, सबै गीतहरू रुचाउनु भएको छ। यस्तै गरी सधैँभरि माया दिनु होला, मलाई कलाकार नसम्झनु होला, आफ्नो घरको परिवार सम्झनु होला, दाइ सम्झनु होला, भाइ सम्झनु होला, किनकि मैले मात्र गीत गाएर म कहिले पनि माथि आउनु सक्दिनँ। यहाँले आशीर्वाद दिएर मात्र म यहाँसम्म आएको छु। सबैप्रति आभार व्यक्त गर्दै अहिले पनि बिदा चाहन्छु एकैछिनलाई, सबैको ताली त माग्न पर्दैन, मलाई थाहा छ। धन्यवाद।
र बिन्दु म्याडमले खाता उडाउँदै हुनुहुन्छ। यतिखेर बिन्दु म्याडमले खाता उडाउँदै हुनुहुन्छ र मायाको चिन्ह सुचित्रा एम्पोरियमको तर्फबाट चन्द्रकान्त अधिकारीज्यूले चोपी लगाएर यतिखेर मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर भने म फेरि।